GTM Online TV.
Subscribe गरिदिनुहोस्।
नमस्कार, न्यानो अभिवादन सबैलाई। अब यो कोभिड-19 ले चाहिँ विश्वलाई नै आतंकित बनाइरहेको छ, त्रासदी निर्माण भएको छ। हामी सबै अहिले नेपाल सरकारले पनि अब लकडाउनमा बस्ने भनेर एउटा निर्देशित गरेको छ। त्यही निर्देशनलाई मानेर हामी सबैले अनुशासित ढङ्गले मान्यौँ भने वास्तवमा हामी यो कोभिड-19बाट बच्न पनि सक्छौँ र सेफ रहन सक्छौँ भन्ने मुख्य कुरा हो। र त्यसले अब यो आतङ्कित भइरहेको बेला हामी अलिकता चाहिँ उकुस मुकुस पनि छौँ, हैन। हामी स्टे होम स्टे सेफ भन्ने मूल मन्त्रलाई मानेर चाहिँ अगाडि बढिरहेका पनि छौँ। सबै नेपालीले यो कुरालाई मान्ने हो भने वास्तवमा हामी कोरोनाबाट मुक्ति पाउँछौँ भन्ने पनि लाग्छ मलाई। र अब हामी टाढा छैनौँ जस्तो पनि लाग्छ। अब 8औं 9औं दिन बिताइसकेका छौँ र यो सरकारको निर्देशनभित्र रहेर बस्ने हो भने सायदै हामी यो कोरोनालाई जित्नेछौँ र विजय प्राप्त पनि गर्नेछौँ, यो आशा व्यक्त गरौँ। र अब अरू चाहिँ अब सामान्य रूपमा मान्छेको दैनिकी भनेको चाहिँ अब कस्तो हुन्छ भने बिहान म 4:30 बजे, 4:30-5 बजे उठ्ने गर्छु। हामी त्यस पछाडि चाहिँ यसो नित्यकर्महरू सकेपछि 5:30-6 बजेबाट हामी मर्निङ वाकमा बुढाबुढी नै हामी चाहिँ 1 घन्टा मर्निङ वाक जान्छौँ। र मर्निङ वाक गइसकेपछि अब यहाँ आएर यसो नित्यकर्महरू गर्ने, हैन। त्यस पछाडि नुहाइधुवाइ सरसफाइ गरिसकेर यसो करेसाबारीहरूमा खनजोत सानोतिनो यसो गर्ने, आफ्नो मनलाई मन बहलाउने। र अब त्यसमा चाहिँ हामी कहिले चाहिँ यसो सपरिवारै बसेर चाहिँ गीत गुन्जन गर्ने, रमाउने, खेलकुद हरू गर्ने, कहिले भित्रै बसेर, कहिले चाहिँ यसो सिर्जनाहरू गर्ने, हैन, गीत नृत्यहरू गर्ने, भलाकुसारी गर्ने, र खास गरी यसो मनोविज्ञानलाई उच्च मनोबल बनाउने भनौँ, उच्च मनोबल बनाउनका निमित्त सबै परिवारहरू बसेर भलाकुसारी गर्ने, यसरी रमाइलो ढङ्गले चाहिँ हामी बिताइरहेका छौँ। र बेलुका पनि यसो चाहिँ बेलुकी यसो छतमा जाने, बाहिर निस्कने, छरछिमेकीहरूसँग चाहिँ यहीँ बार्दलीबाटै चाहिँ हामी के अरे छलफल गर्ने, मनोरञ्जन गर्ने, हैन, आफ्ना चाहिँ अनुभवहरूलाई साटासाट गर्ने, यस्तो क्रियाकलापहरू पनि हामी गरिरहेका छौँ। अब म चाहिँ खास गरी पुस्तक पढाइ गरेर सिर्जनाहरू यसो कविता गीतहरू लेखेर इन्टरनेटमा जाने अनि फिल्महरू हेर्ने, हैन, पुस्तकहरू पढ्ने, अब यसै ढङ्गले। अनि त्यति गरेर बेलुका यसो अब खाजासाजा पनि बनाउँदा आफै सबै सहभागी भएर बनाउने, हैन, सकेसम्म भएको जे छ त्यसलाई मिठो मसिनो बनाएर घरका परिवारहरू सबै मिल्ने अनि यसो टहल्ने सबै परिवार बसेर। अब बेलुका चाहिँ म 9, 9:30 सम्ममा चाहिँ सुत्ने, यसरी मेरो दैनिकी चलिरहेको कुरा यहाँको बिचमा म राख्न चाहन्छु। होइन, अघि मैले भने है, अब यसो म रचनाहरू पनि अनि गीत गाउने, अब पारिवारिक रूपमै नाच्ने रमाउने, होइन, मनोवैज्ञानिक हिसाबमा पनि अब हामीले त्यो ढङ्गले गऱ्यौँ भने चाहिँ अहिले विभिन्न मेन्टल्ली फिजिकल्ली टेन्सन्सहरूलाई पनि हामी टाढा राख्न सक्छौँ। तैपनि अब यो कोरोना भाइरसको आतङ्कका कारणले अलिकति मुड त अलिक कमै आउँदो रहेछ। तैपनि आज बिहानै मैले चाहिँ एउटा कविता रच्ने प्रयास गरेको छु। कविताको शीर्षक चाहिँ ड्यास किनभने म मान्छे भन्ने शीर्षकमा लेखेको छु। घमण्ड उन्मादसँगै हुङ्कारका फोहोराहरू सातो पुत्लो उडाउँदै सबभन्दा ज्ञानी र विवेकी प्रकृतिकै उच्चतम प्राणी रे। घमण्ड उन्मादसँगै हुङ्कारका फोहोराहरू सातो पुत्लो उडाउँदै सबभन्दा ज्ञानी र विवेकी प्रकृतिकै उच्चतम प्राणी रे। अरूलाई गन्दै गन्दिन किनभने म मान्छे। दुर्बलताको पोखरीमा पौडी खेल्दै, दुर्बलताको पोखरीमा पौडी खेल्दै गरिबी र पीडाको सुगन्ध लिँदै हप्काई दप्काई पार्दै धन र धनीमा रमाउँदै, आफूले आफैलाई सम्राट बनाउँदै, ऐश्वर्यको भोक मर्दैन केही गर्दा नि, किनभने म मान्छे। गरिब निमुखा चिच्याइरहेछ, गरिब निमुखा चिच्याइरहेछ, मोज मस्तीमा रमाउँछु, असहाय पीडित सास फेर्न खोज्छ, नेबुलाइजर नै खुस्काइदिन्छु। दुर्बल पिछडाहरू भित्तो चढ्न खोज्छ, दुर्बल पिछडाहरू भित्तो चढ्न खोज्छ, लरबराउँछ, स्या स्या गर्छ, उसको आँसुमै पौडी खेल्छु, किनभने म मान्छे। उच्चासन सर्वोत्तम बाणीहरू, उच्चासन र सर्वोत्तम बाणीहरू, अन्याय अत्याचारका स्वरहरू, भ्रष्टाचार र व्यभिचारका गुन्जनहरू, विनय र मधुरताका सुसाईहरू, थाक्दिन म कहिल्यै सुसेलेर तर तर कुल्ली र भरियाहरू कुरा काटिरहेथे बदमास फटाहा, किनभने म मान्छे। थाहा छैन, थाहा छैन मलाई भित्रभित्रै मेरा आचारहरू भत्किरहेछन्, म आफूलाई राम्रो ठान्छु। थाहा छैन मलाई भित्रभित्रै मेरा आचारहरू भत्किरहेछन्, म आफूलाई राम्रो ठान्छु, वरपर छरछिमेकको हुर्मत लुट्छु, भित्रभित्र जल्छु, मुरमुरिन्छु, उकुस मुकुस हुन्छु अनि खुसीको बहाना गर्छु, किनभने म मान्छे। यी लडखडाउने पाइलाहरू, विक्षिप्त मनहरू, कता कता एकले अर्कालाई चिन्न खोजे जस्तो। यी लडखडाउने पाइलाहरू, विक्षिप्त मनहरू, कता कता एकले अर्कालाई चिन्न खोजे जस्तो, मान सम्मान दिन खोजे जस्तो, झोपडीका कथाहरू बुझे जस्तो। प्रकोप र महामारी फैलिनै पर्छ कि क्या हो, प्रकोप र महामारी फैलिनै पर्छ कि क्या हो, त्रास र आशमा बाँचिरहेछु किनभने म मान्छे। त्रास र आशमा बाँचिरहेको छु किनभने म मान्छे, किनभने म मान्छे। Thank you very much.
यो लकडाउनको सन्दर्भमा हामी विशेष गरेर यो कोरोना चाहिँ अन्तर्राष्ट्रिय रूपमा महामारीको रूपमा देखिएको छ। त्यसकारण हाम्रो जस्तो मुलुकमा र हाम्रो जस्तो ठाउँहरूमा चाहिँ हामीले यसको पूर्ण पालना वास्तवमा हामीले गर्न सक्यौँ भने यो कोरोनाबाट बच्न सकिन्छ, बचाउन सकिन्छ भन्ने नै हो। अब आफ्नो दैनिकीको हिसाबले हो भने घरमै रहने, पुस्तकहरूको अध्ययन गर्ने र विशेष गरेर जिल्लाका सबै पार्टीका मातहत कमिटीका नेताहरूसँग, कार्यकर्ताहरूसँग, कमिटीका मान्छेहरूसँग चाहिँ टेलिफोन सम्पर्क गर्ने र अहिले बेला मौकामा जिल्ला विपद व्यवस्थापन समितिमा बैठकहरू आह्वान हुन्छ, जाने, छलफल गर्ने, सुझावहरू दिने र घरमै बसेर मनोरञ्जन गर्ने हिसाबले आफ्नो दैनिकी चाहिँ मैले बिताइरहेको छु।
सर्वप्रथम त विदुखीजी, तपाईँ र तपाईँसँग आबद्ध भएका यस टिटिएम तेह्रथुम टिभीलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। विशेष गरी विश्वव्यापी रूपमा चाहिँ एउटा सन्तासको रूपमा फैलिएको यो कोरोना भाइरसको जुन एउटा महामारी छ, यो महामारीको रूपमा चाहिँ राज्यले जुन एउटा लकडाउनको एउटा वातावरण सिर्जना गरेर आम नेपालीहरूलाई चाहिँ कोरोना भाइरसको सन्तासबाट बाँच्नको लागि, यसको सङ्क्रमणबाट बाँच्नको लागि चाहिँ जुन एउटा लकडाउनको व्यवस्था गरेको छ, यो व्यवस्था गरिसकेपछि चाहिँ हामी सम्पूर्ण नेपालीहरू आफ्नो घरभित्र बसिरहेको अवस्था छौँ। त्यही अनुरूप म आफू पनि सुरुमा लकडाउन भएको लागेको भोलिपल्टदेखि चाहिँ मलाई अलिकति सामान्य रुगाखोकी लाग्यो। अहिले कम्प्लिट निको भइसकेको अवस्था छ। 2 दिन 3 दिन जस्तो चाहिँ रेस्ट गरेर बसेँ। त्यस पछाडि चाहिँ मैले यो बिहान उठ्ने बित्तिकै सामाजिक सञ्जालबाट चाहिँ विश्वमा भइरहेको अहिले कोरोना भाइरसबाट प्रभावित र मृत्यु हुने स्ट्याटिस्टिकल एउटा तथ्याङ्कहरू चाहिँ कति छन् भन्ने हेर्ने गर्छु। त्यस पछाडि आफ्नो सामाजिक सञ्जाल मार्फत सकेसम्मको यसबाट बाँच्नको लागि चाहिँ के गर्न सकिन्छ भन्ने खालको सूचनाहरू प्रवाह गर्ने माध्यमहरू खोज्छु र केही एक दुईवटा स्ट्याटसहरू पनि मैले राखेको छु। र त्यसको अतिरिक्त चाहिँ विशेष गरेर यो समयमा घरमै बस्दा गर्दै बसेर रहने समयमा चाहिँ आफ्नो परिवारभित्रका सम्पूर्ण सदस्यहरूलाई पनि कसरी सुरक्षित रहन सकिन्छ भन्ने खालको कुराहरू सिकाउँछु। अनि त्यसको अतिरिक्त विशेष गरेर यो समयमा चाहिँ म अहिले अलिकति आफ्नो सेल्फ स्टडीलाई अलिकति मैले फोकस गरिरहेको छु र जे कृष्णमूर्ति र यो the death of the gods भन्ने पुस्तक छ कार्ल मिलरले लेखेको, त्यो चाहिँ मैले अहिले अध्ययन गरिरहेको छु र दुईवटा पुस्तक चाहिँ लगभग सकिने अवस्थामा पनि छ। र विशेष गरेर घरदेखि बाहिर निस्केर, बारदलीदेखि बाहिर निस्किँदा हेर्दाखेरि चाहिँ मान्छेहरू यसो हिँडिराखेको देखियो भने पनि भरसक सकेसम्म सुरक्षित रहनुपर्छ भनेर सम्झाउने पनि प्रयत्न गरिरहेको छु। आँगनमा निस्केर कसै कसैलाई प्रयत्न पनि गरिरहेको छ। र अहिलेको अवस्थामा जे गर्न सकिन्छ हामीले एज अ हामी चाहिँ अब एउटा सामाजिक अभियन्ताको रूपमा पनि हामी आफूलाई स्थापित गर्नुपर्छ भन्ने पनि मान्छौँ। त्यही हिसाबले हामी राजनीतिक रूपमा पनि आफूलाई स्थापित गर्न प्रयासरत छौँ र हामीसँग आबद्ध भएका, हाम्रो पार्टीसँग आबद्ध रहेका साथीहरू जो प्रतिनिधि, जनप्रतिनिधि भएर काम गरिराख्नु भएछ, उहाँहरूलाई व्यक्तिगत रूपमा सरसल्लाह दिने काम पनि गरिएको छ र आफ्नो सङ्गठनसँग आबद्ध भएका सम्पूर्ण साथीभाइहरूलाई चाहिँ यस कोरोना सन्तासबाट चाहिँ बाँच्नको लागि र सम्पूर्ण नेपालीहरूलाई सजग बनाउनको लागि चाहिँ के गर्न सकिन्छ भन्ने आन्तरिक परामर्श पनि गर्ने काम गरिराखेको अवस्था छ।
अब यो 11 गतेदेखि लकडाउन भएको आज 8 दिन पुरा भइसक्यो। अब यो बिचमा चाहिँ अब मेरो विद्यालय सरस्वती माविमा चाहिँ यो बिरामीहरूको लागि क्वारेन्टाइनको व्यवस्था गर्नुपर्ने हुनाले अलि त्यहाँ व्यस्त भयो र त्योदेखि पछाडि चाहिँ अब यो अहिले क्वारेन्टाइन यो चाहिँ हाम्रो जुन कोरोना भाइरस सम्बन्धी समस्या छ, यो समस्यालाई न्यूनीकरण गर्नको निम्ति नगर स्तरीय कमिटी बनाएको छ। त्यो कमिटीका दुई तिनवटा बैठकमा त्यता पनि व्यस्त भइयो र विशेष गरिकन चाहिँ बैठकमा व्यस्त भएदेखि बाहेक चाहिँ एकदमै घरमै बसियो र घरमा बस्नलाई नै सबै साथीभाइलाई आह्वान गरिएर बसियो।
हामी यो लकडाउनलाई विशेष परिपालन गर्दै जनप्रतिनिधि भएको हिसाबबाट पहिलो कुरा चाहिँ यहाँका जनताहरूलाई लकडाउन भित्र बसिदिनु हुनको लागि, आफू सुरक्षित रहेर बसिदिनु हुनको लागि हामी प्रत्येक वार्डका वार्ड अध्यक्षज्यूहरूलाई सञ्चारको माध्यमबाट होस्, त्यहाँको चाहिँ उहाँहरूलाई त्यहाँको अवस्था के छ भन्ने कुराहरू बुझ्नको लागि र लकडाउनमा बस्नलाई विशेष गरी जनचेतनाका कार्यक्रमहरू चाहे त्यो मिडियाको माध्यमबाट होस्, सञ्चारको माध्यमबाट यो अगाडि बढाउने कामहरू गरिएको छ। विभिन्न हामी जनप्रतिनिधि भएको हिसाबले आफू सुरक्षित रहँदै विभिन्न मिटिङहरू एटेन्ड गर्दै, जस्तो क्वारेन्टाइनको व्यवस्थापनदेखि लिएर नगरपालिकाले यहाँको जिल्ला विपद व्यवस्थापन समितिसँग कोर्डिनेसन गरेर, त्यस्तै गरी आइसोलेसनको व्यवस्थापनदेखि लिएर मास्क वितरणका कुराहरूदेखि लिएर अहिले पछिल्लो परिस्थितिमा नगरमा खाद्य अन्नको अवस्था कस्तो छ भन्ने कुराहरूलाई अनुगमन गरेर जो चाहिँ चुलो बाल्न नसक्ने अवस्थाका व्यक्तिहरू नगरवासीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब के व्यवस्थापन गर्न सकिन्छ भन्ने हिसाबले नगरमा विभिन्न चरणका बैठकहरू बसेर यो विपद व्यवस्थापनको लागि उहाँहरूलाई खाद्यान्न वितरणको चाहिँ वार्डहरू प्रत्येक वार्डहरूलाई चाहिँ हामीले एउटा डाटा ल्याउनुहोस् भनिएको छ। सोही बमोजिम खाद्यान्न वितरणका प्याकेजहरू निर्माण गर्ने कामहरू गरिएको छ भने हामी घरैमा बसेर चाहिँ विभिन्न यो चाहिँ अहिले वैदेशिक रोजगारमा भएका मानिसहरूको अद्यावधिक गर्ने अथवा विपद गरिबीको जो चाहिँ न्यून आय भएका मान्छेहरूको एउटा डाटा कलेक्सनको पनि हामी चाहिँ एउटा माध्यमबाट लागिरहेको अवस्था छ। र बिहान बेलुका चाहिँ हामी घरमै बसेर आफ्नो होइन चाहिँ त्यो समयमा चाहिँ सम्पूर्णलाई घरभित्र बसेर विभिन्न योगका साधनहरू गर्नुहोस् भन्ने कुराहरू आह्वान पनि गरिराखिएको छ र छरछिमेकलाई पनि सचेत हुनको लागि विभिन्न सचेतनाका कुराहरू अगाडि बढाइरहेको अवस्था देखिएको छ।
हामी चाहिँ अहिलेसम्म चाहिँ बाहिर निक्लेका छैनौँ, भित्रै बस्ने, भित्रै घर परिवारसँग गफ गर्ने, फिल्म हेर्ने, यसो साथीभाइसँग नेटमा कुरा गर्ने, त्यसरी नै यो लकडाउनको समय हामीले बिताइरहेका छौँ।
यो लकडाउनको समयमा चाहिँ हामी घरमै बसेर बाहिर हिँडडुल गर्न पाइएको छैन। बेला मौका बाहिर बसिन्छ, यसो साथीभाइसँग जमघट गर्न पाइएको छैन। आफ्नो यसो मनोरञ्जन गरो, परिवारसँग बसो, मिठो मसिनो खायो, त्यस्तै भएर दिनचर्या गइरहेको छ। दिन बिताउन चाहिँ धेरै गाह्रो भइरहेको छ।
बिहान बिहान अलिअलि सेवाग्राहीलाई सेवा दिइन्छ, दुध बेचिन्छ, दिउँसो घरमै परिवारसँग टाइम पास गरिन्छ, त्यतिकै कहिले सुतिन्छ, सरसफाइ।
अब तपाईँको घरमै बसेर केही किताबहरू अध्ययन गर्ने, अब समाचार न्युजहरू अपडेट हुने र मैले चाहिँ विशेष गरेर चाहिँ म चाहिँ करेसाबारीमा तपाईँको मैले चाहिँ अहिले इस्कुस लगाएको छु बढी मात्रामा र इस्कुसहरूलाई चाहिँ गोडमेल गर्ने, तपाईँको नि अन्य अब करेसाबारीमै बसेर अब एक्लै बस्न पाइयो त्यो भएपछि त अब केही उब्जनी त गर्नुपर्छ। फेरि अब लकडाउन भन्दैमा सबैजना चाहिँ भित्रै मात्र बसियो भने त फेरि उब्जनी हुँदैन जस्तो लाग्छ मलाई। त्यो उब्जनीको लागि पनि केही राहत मिल्छ भनेर, टेवा मिल्छ भनेर भन्नाले बारीमा गएर तपाईँको मकै रोप्ने, तपाईँको सिमी छर्ने होइन, अब अन्य फलफुलहरूलाई चाहिँ गोडमेल गर्ने काम चाहिँ गरेर चाहिँ टाइम पास गरिरहेको छु म होइन। र केही बुकहरू सेलेक्सन गरेको छु र ती बुकहरू पढ्दैछु र निकट उमा चाहिँ भविष्यमा चाहिँ एउटा किताब मन परिरहेछ हाम्रो डोरबहादुर विष्टको, तपाईँको भाग्यवाद र विकास भन्ने चाहिँ पढ्न मन लागिरहेछ र अब आउने दिनमा त्यो किताब पढ्ने तयारीमा पनि छु। यसरी नै दिनचर्याहरू बितिरहेछन्।
TTM Online TV.
Subscribe गरिदिनुहोस्।
TTM Online TV.